ड्याम्मै मरतेल लगाइदिनु नि हो बरु।
बल्न त बल्यो त अन्त।
बाल्टी यहाँ राखिदिएको छु।
हुन्छ। चिरुवा पनि सुक्दै गर्छ, पानी पनि ततिन्छ, खाना पकाउने टाइम भइगयो। अलिकति पो भइगएछ 1 केजी चिरुवा त।
1 केजी त कति नै हुँदैन सुकेको मासु त।
त्यही त।
मुसुरी दालै बनाऊ ल।
हुन्छ, मुसुरी दालै।
अर्को दाल त भिजाउनु त ल।
भिजाइन नि।
मुसुरी दाल बनाऊ, अलिकति भैँसीको सुकुटी बनाऊ, भइहाल्छ।
सेलाउनै नै साह्रो लाग्छ।
ठुल्ठुलो लगाउनु नि त।
ठुलो ठुलो। अदुवा लगायो भने राम्रो हुन्छ कि, तर अलिक खुट्टा दुखिरहेको छ नि मेरो।
ल ल ल।
खुट्टा दुख्दा खायो भने झन् साह्रो। प्याजहरू पनि बर्खाको त मजा हुन्छ।
यत्रो प्याज हाल्ने?
हजुर।
ज्यादा हुँदैन। बिचमा त्यो उयो के रहेछ यो प्याज?
अब दाल धुनु पर्यो। अलिकति बनाउनु पर्यो।
दुधो पेला बनाऊ, बाक्लो बनाइदेऊ।
एकैचोटि बनाउँछु ल, त्यहीँ लगाएर सबै।
ल, मुसुरी दाल त त्यसरी मिठो हुन्छ हौ। सबै तेल, हर्दी, प्याज, लसुन डल्लै लगायो।
बनायो है। 3 सिटी लगायो भने त मुसुरी दाल पाक्यो। यसो गर्दैछ। दामी सुकेछ। कति पकाउनु?
हाल न, मजाले खानुपर्छ, आधी चाहिँ राख न।
आधी चाहिँ सुकाउँ है, के होस्।
त्यति भए हुन्छ होला।
पुग्छ है यतिले?
पुग्छ, राखिदेऊ हो त्यति।
हुन्छ, यहीँ राखिदिउँ, सुक्छ।
त्यहीँ राख न, सुकेकोस्।
राम्रो सुक्छ।
मजाले सुकेछ।
काटकुट बनाउनु पर्यो।
बिस्तारै काट है। सिटी लाउनु पर्दैन होला हौ है?
सिटी लाउनु पर्दैन रहेछ, पाक्ने रहेछ।
दामी भएछ त।
हजुर, दामी काटेको। मजाले सुकेछ नि त।
यत्तिको ठिकै हो।
ठिकै छ।
साह्रो सानो पनि फेरि यत्तिको।
बेलुका भएपछि त पानी छिटाउँछ अलिअलि।
सुकुटी पकाउँछु, भैँसीको चिरुवा पकाउँछु। फेरि धुन्छु, दुई तिन ताल धुनुपर्छ। तेल लाउने बेला भएछ। नुन लाउनुपर्छ। नुन लगाएर चाहिँ फ्राई गर्नुपर्छ कि। अन्त पाकिसक्दा चाहिँ मसला के के लाउनुपर्छ सबै, टमाटरहरू त्यति बेला लाउनुपर्छ। नुन लगाएर।
ए, अहिले चाहिँ नुनमा खालि फ्राई गर्नु?
हजुर, त्यसको त मिठो हुन्छ नि।
बादमा लाउने मरमसलाहरू?
हजुर। बिस्तारै आगोमा पकाउनुपर्छ। दाल पाक्यो हो।
हुन्छ हो। तेल ज्यादा भयो क्या हौ?
तेल छोडिहाल्छ नि, सुक्खा नमान्नुहोस्, यो तेल लग्गै छोडिहाल्छ।
डढ्दैन होला?
डढ्दैन, बिस्तारै पकाउनु, त्यसै त पकाउनुपर्छ, त्यसरी त।
बगडा बनायो, अलुवा बनाउनु पर्थ्यो नि हौ।
बगडै बनाएको।
मासुसँग त म त बगडा मन पर्दैन, अलुवा मनपर्छ। नरम हुन्छ।
नरम हुन्छ, अघि भन्नु पर्थ्यो नि त, मैले बनाइहालेँ।
हस्। हेर्नुहोस्। मजाले हाल्नुपर्छ कि है। यो रहेछ नि त सुकुटी पकाउने पारा चाहिँ। यो त सुक्खा पनि खानु सक्ने रहेछ है। मजाले।
भुटो भात चाहिँ।
खाना पस्केको ल।
सुरु गरौँ, खाइदिउँ अब।
खानुपर्छ खाना।
फुरुरु भएछ है।
हजुर, तपाईँलाई त।
ठिकै छ, केही छैन, नो प्रब्लम। बगडा चामल यस्तै हुन्छ।
फुरुरु नै होस् भनेर नै मैले बनाएको, बिचरा तपाईँलाई पो।
ठिकै छ बुढी, नो प्रब्लम।
अघि भन्नु पर्थ्यो, मैले नरम पकाउँथेँ।
दाल चाहिँ बुढी यसरी कम्ती बनाउनु, दुई दुई पेला खाले क्या।
हजुर।
दुई पेला बाक्लो खालको मजा आउँछ नि।
ज्वरोहरू आउँदा यस्तो खानुपर्छ है। खाउँ ल।
ल खाउँ, तातो तातो। पाकिसकेपछि के पर्खिरहनु, होइन?
हजुर।
खाउँ बुढी ल।
हुन्छ।
हामी
आज त अचार पनि बनाइन।
होइन, अचार आज नखाउँ।
घाँटी दुखिरहेछ।
ल खाउँ ल।
हुन्छ।
ल है साथीहरू, लिए। दामी।
हजुर, मिठो भएछ है।
दामी भएछ बुढी, दामी। यसरी खुवाएको मिठो रहेछ।
डाइरेक्ट कराईमा पकाएको मिठो हुन्छ नि, सानो आगोमा।
म त सिटी पो लगाऊ भन्ने आँटेको थिएँ।
यस्तो सुकुटी चाहिँ नि पहिला हाम्रो पापा र आमाले बनाइदिन्थ्यो नानीहरूलाई।
दामी। दामी भएछ, दामी। यम्मी भएको छ है बुढी।
हजुर। सुकुटी त जेसँग पनि मिल्छ पो त। इस्कुस हो, आलुसँग पनि दामी हुन्छ। इस्कुसको मुन्टासँग पनि मिठो हुन्छ। सबसँग मिल्छ।
मलाई त यस्तै खाले मनपर्छ, एकदम र क्या सुकुटी खाले।
हजुर। सागसँग मन पराउनुहुन्छ होइन तपाईँले?
मिठो लाग्यो तिमीलाई?
एकदम मिठो लाग्यो। यस्तो बनाएको मनपर्छ मलाई पनि।
साह्रै मजा आयो सुकुटी खान। ओभरै मजा आयो, मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद, मिठो भयो।